गुड मर्निङ एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ म भ्लग ओछ्यानदेखि स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ नि तपाईँहरूले टाइटलबाट थाहा भइसक्नु भइसक्यो होला होइन। के भन्छ आज चाहिँ के अरे हेमन्तहरू आउनुहुन्छ, अनि त्यहाँदेखि हेमन्तसँग बहिनी पनि आउँछ, मेरो नन्दा बहिनी, अनि शिवराज आउँछ। अनि चाहिँ भोलि चाहिँ मेरो उयो हो नि त होइन, वर्ष सावित्रीको उयो व्रत हो। अनि त्यहाँदेखि म पहिला उतै गर्थेँ, अनि यसपालि चाहिँ यतै गर्ने भनेर चाहिँ के भन्छ गर्ने। अनि त्यही भएर चाहिँ बहिनी यतै आउँछ होइन। फेरि अनि बहिनी पनि कति कहिले यता हाम्रो घरतिर आएको छैन हो। अनि त्यसकै मौका बनाएर चाहिँ अनि बहिनी पनि यता घुम्नु आउँछ। अनि के भन्छ अनि म व्रत पनि यहीँ गर्छु हो। अनि आज राति चाहिँ अब दिनभरि आज राति चाहिँ के के हुन्छ तपाईँहरूले हेर्नुहोस् होला नि। कस्तो उयो भइसक्यो नि बस्दा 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 यस्तो बसेर बसेर नानीलाई दुध खुवाउँदा पनि यसो त्यसो हुँदाखेरि त सानो आङ उयो हुँदैन त, बट्टा दिँदैन त हो। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ छोरा त सुन सुतेर हेरिरहेको छ उता उज्यालोमा। ओइ शिवराज, ए शिवराज भन्नु आएछ, सरी शिवराज आउँदैछ, त्यो शिवराजै भन्नुहुन्छ। रुद्रांश, ओइ रुद्रांश छोरा मस्त उता हेरिरहेको छ, सुत्यो हेरिरहेको छ। अनि त्यहाँदेखि चाहिँ अब म उठ्छु, अनि यसलाई अब यो सुत्छ नानी होइन, बिहानखेरि के सुत्छ नि त होइन। के भन्छ 5 बजीदेखि 5 बजी उठ्यो भने एकछिन सुत्छ, त्यहाँदेखि उठेर यत्तिकै हेरेकेरे गर्छ, खेल्छ होइन। जब 7 बजे त्यहाँदेखि मजाले सुत्छ बिहानखेरि चाहिँ हो। अनि अब यो सुत्ने बेला भयो, अनि बहिनी चाहिँ उठेर खाजा बनाउँदैछ, म पनि उठेर घर सानो पार्छु। अनि चाहिँ के अरे एकदम नानीको लुगा मुतेको लुगाहरू हुन्छ होइन, त्यो उयो के अरे सुकाउँछु धोएर। दिन त एकदम दामी भएर छ, पानी सिमसिम सिम पानी परिरहेको थियो रातभरि हो। अनि आज चाहिँ एकदम के अरे शीतल दिन भएर छ। बाफ्रे बाफ, मिसन सक्सेसफुल भयो। बल्ल बल्ल सुताएँ आमा, छातीमा राखेर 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 हो। अहिले त पुरा काखी पानी भएको छ कि उसलाई काखमा लिएर या त नभए यस्तो के अरे यसमा सुताएर छातीमा सुताएर के अरे उयो गर्नुहुन्छ भने सुत्छ। बल्ल बल्ल सुत्यो। रुमको होइन खाटो कति बिहानखेरि उठ्दा खाट त यस्तो पो हुन्छ त। अब चाहिँ म मुख सुख धुन्छु अनि खाजा खान्छु। बहिनीलाई अघि खाजा खुवाइसक्यो। अनि सुत्दा सुत्दा एउटा रिल्स पनि बनाइ पो हाल्यो। अब सुत्दैन त, अनि बल्ल बल्ल सुत्यो, अनि रिल्स पनि बनाइहालेँ, भेटेँ पनि हो। खालि के खाजा बनाइस्? खाजा खाइ सकेको? ए मेरो रिल्स हेरिस्? मैले बनाएको भर्खर, हेर त।
रिल्स
अँ हेर्न, इन्स्टाग्राममा सुत्दा भाइसँग सुत्दा सुत्दा बनाइहालेँ। सुत्दा सुत्दा
अर्को पनि भयो हौ।
कस्तो छ? नखाएर त खेल्छ त बिल्लीले त। लो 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 चम्चाहरू चम्ची
दोकानमा गएर बिस्कुट
खाने चिज यसरी खेल्छ अन्त लेख्यो लु लु के भएको? ओइ नटोक्नु सकेको त्यसले?
टोक्नु नसकेको, टोक्नु नसकेको।
अँ यस्तो हड्डीले खान्छ त, रोटी नसक्नु टोक्नु। अहिले चाहिँ म नुहाइधुवाइ गरेर होइन नानीको लुगासुगा धोएर चाहिँ यसमा के भन्छ अनुहारमा उयो लगाउँदैछु, स्क्रब गर्दैछु, किनकि भोलि राम्रै हुनुपर्छ नि, भोलि उपवास हो, त्यही भएर
उपवास चाहिँ कहाँ जान्छस्?
राम्रै हुनुपर्छ नि त, त्यही भएर भनेको हौ। त्यही भएर चाहिँ कस्तो मेरो अनुहार कस्तो उयो भइसकेको थियो पिम्पल्सले, खुल्दुर उयो हुने खुल्दुर खुर्दा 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 टाइपको। अनि त्यहाँदेखि चाहिँ म त्यो भएर स्क्रब गर्दैछु राम्रै हुनुको लागि।
मन्दिर त कहाँ छ लमन?
सामने नानी मजाले सुतिरहेको छ।
ओए हाँस उठ्दो बिरालो
खुट्टा जति भने मैं तो छमछम नाचु।
बन के मैं तो छम छम नाचू, मैं तो छम छम नाचू। खाने केक कति भेराइटी डिस।
अब म खान्छु, दिनु त, दिनु त मलाई एउटा केक दिइहाल्नु न।
के ए
यहाँ भाउजूले चाहिँ मलाई चना दिनुहुँदैछ आधी केजी। म त मैले 100 ग्राम भनेको थिएँ, तर म पनि आधी केजी लानु पऱ्यो।
100 ग्राम चना चाहिँ के अचार खाने?
भोलि पूजा गर्नु लाग्यो हौ।
100 ग्राम चना। अरे
भोलि मेरो पूजा हो नि त, वट सावित्रीको व्रत।
वट सावित्री, त्यो त वट सावित्री के को पूजा गर्छ होइन? के को
भक्कु सामान राख्नु के अरे?
वट सावित्री भने त के को पूजा? बुढाको लागि होइन?
सावित्री हौ, बुढाको लागि के त यो यमराजसँग लडेर ल्याउँछ नि, त्यही हो।
ए अच्छा, त्यस्तो पूजा पनि गर्छौ?
अच्छा, निर्जल उपवास हुन्छ मेरो, निर्जल
निर्जला उपवास, पानी निल्नु हुँदैन, थोक पनि निल्नु हुँदैन नि, सक्छ के?
निर्जला। अँ अँ थाहा छ। अँ
कचर पचर खाइरहेको मान्छे थोक ननिले।
सक्छु नि, के गर्नु, सक्नै पर्यो, पहिलादेखि गरेको। दिनु खै कहाँ गयो?
त्यस कहिले भोलि हो?
अँ हौ।
त्यसो भए भोलि म सपनाको फेस हेर्न, फेस निर्जला व्रत राख्छ अरे थोक पनि ननिले।
राख्छु त के, तँलाई के सोधेछ मलाई? लु हेर्न यो है
म केक लिएर आउँछु यसो गरिहेरि सपना
के हो त, किन ओइलाएको?
गलेर बसेको नगर न त्यो भिडियो सिडियो चाहिँ
लास्टमा गुटुक्कै थुक्निदियो भने त बर्बाद त सपना नि।
गर्छु
गलेर बसेको गलेर।
थुक्दिन निल्दिनँ हौ, निल्दिनँ, बानी भइसक्यो राखेर। अहिले चाहिँ म चिटिक मिटिकै परेर जानु आँटेको दोकान, यहाँ घर छेउको दोकान, त्यहाँबाट चाहिँ मलाई चना ल्याउनु छ होइन। अनि कालो दाल त घरमै छ, किनकि भोलि कालो दाल अनि के भन्छ कालो दाल भिगाउनु पर्छ, अनि त्यहाँदेखि के भन्छ चना दाल भिगाएर चाहिँ त्यो उसमा चढाउनु पर्छ नि त होइन। त्यही भएर चाहिँ बेसी आयो के अरे मैले भन्छ अलिअलि बेसी नल्याउनु, किनकि पहिला त वहाँनिर भक्कु मान्छे आउनुहुन्थ्यो, त्यही भएर चाहिँ यति भिजाउनु पर्थ्यो हामीलाई होइन, सबै दिनु पर्थ्यो। अनि यहाँ छैन कोही पनि होइन, अनि त्यही भएर अब कसैलाई दिइहाल्यो भने पनि अलिअलि प्रसादको नाममा पनि दिनुपर्छ। अनि त्यही भएर चाहिँ अब किनकि अब कसैलाई थाहा छैन नि त त्यस्तो यो होइन, हामी अर्कै टाइपले गर्छौँ, मतलब यहाँको मान्छेहरूले अर्कै टाइपको गर्नुहुन्छ होइन, हाम्रोमा यता गाउँको मान्छेहरूले हो, को त्यो कतिले गर्नुहुन्छ कतिले गर्नु हुँदैन होइन। अनि त्यहाँदेखि चाहिँ म चाहिँ अनि फेरि म त बिहारीको कल्चरमा म त उनीहरूको रीतिरिवाजले गर्नुपर्छ हो, पुरा झमेला छ। अनि त्यही भएर चाहिँ अब म जानु चना लिनु होइन। कति खाना बनाउँछु त्यस्तो लसुन हाल्नु नहालेको बना होला हौ, म त भन्नै बिर्सेछु के अहिले।
किन हौ? प्याज र टमाटर मात्रै।
कालो दाल निकालिराख्दा म गएर भिजाउँछु, कालो दाल भिजाउनुपर्छ। सबै सामान चाहिँ हेमनले लिएर आउनुहुन्छ उताबाटै हो। अनि मैले के अरे त्यस्तो उयो गर्दिनँ, पहिला त उहाँ हुँदाखेरि चाहिँ एकदम पुरा मेकअप गरेर पुरा उयो गरेर गर्नु पर्थ्यो, यता सिम्पल गरेर गर्छु। दोकान यहाँ नै म घरबाट त निस्किनै आउँदैन, पुच्छर मेरो कस्तो हाँसिरहेको होइन यो पनि अस्ति ए आउँदैछ पुच्छर मेरो।
नानी रोइसक्यौ?
होस् न नि तपाईँहरू देखाइदिनु।
नै यस्तो गर त,
मेरो छोराले भोलि हेर्नुहोस् न, मलाई मेरो गाउँको माइजूहरूले कति माया गर्दो रहेछ भनेर
त्यही त।
भिडियोमा भोलि ठुलो भएपछि हेर्नुहोस् न।
अब यो ठुलो हुन्जेलसम्म चाहिँ
तिम्रो र मेरो बात जुधे।
मासीको बुढो ओ छोड्दैछ है यहाँ गालामा। टाउको होइन, टाउको
जानु जानु खाजा पाउनु। ए सुताउँदा सुताउँदा भइसक्यो के। आज मेरो छोराले नयाँ लुगा लगाइरहेको छ, बाबा आउँछ भनेर। खै देखाइदिनु न लुगा हौ, यता हेर्दा लुगा देखाइदिनु न। आज मेरो छोराले नयाँ लुगा लगाइरहेको छ। उयो खै मैले चाहिँ अनि चाना भिजाइसकेँ होइन, यहाँ चाना, यहाँनिर उरिद दाल भन्छ होइन, कालो दाल।
ज्यादा लिएर
के हो के बिल्लीले म्याउ कि म्याउ। अब त म बिल्लीलाई दिन्छु दुधु। छोरा रुयो होइन त, निधारमा केले टोकिरहेको यत्रो बनाइदिइहाल्नु रातो नरातो।
लिएर आइज न,
के गर्नु म चाहिँ?
लिएर आइज, नाकको निकाल्नु।
अझै मैले नानी सुताएँ होइन, अनि त्यहाँदेखि के भन्छ के भयो यहाँनिर। यहाँ चाहिँ बहिनीले खाना बनाउँदैछ, बोडी र आलु भात अनि पापड। के गर्नु यो गरेको यो खोर्सानी अझ बनाउनु। अहिले चाहिँ म खाना खान छु। यहाँ छ मेरो खाना, आज खाना चाहिँ। अनि दाल छ यहाँनिर, अनि पापड यो आइहाल्यो पिल्ली रातो कस्तो रिस उठ्छ नि मलाई नि घरिघरि त, कस्तो लप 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 गर्छ नि। ल चना फस्टा दिनुहुन्छ यहाँ आलु भुजेन उयो खाएको होइन बोडी। खाइ हेरौँ कस्तो भएछ।
यम्मी। बोडी पिरो पिरो भएछ खाएन ल आलु भुजिया खा।
त्यहीँ भात खाएर त्यही दिइरहेको।
म चाहिँ नानीलाई सुताउँ भनेको, नानी त सुत्नै मानेन, आफूलाई अनि निन्दा लागेर झ्याप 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 गरेको छैन। अनि अहिले चाहिँ दिन चाहिँ यस्तो भएछ, टिनिक्क घाम लागिरहेछ, मजाको भएको छ। आयो कस्तो साह्रो कोठार छ यसले त, आम्मामामामा आया थारू राखेर पनि कस्तो साह्रो कोठार्यो, बाफ्रे बाप। अब चाहिँ मेरो लुगा सुक्ने भयो मजाले, किनकि हिजोदेखि सुकेको छैन नि त मजाले लुगा हो। अनि अहिले चाहिँ म घरमा एक्लै छु नानीसँग हो, के गर्नु कसो गर्नु भयो, सुत्दैन नानी हो। अब भुइँमा राख्यो भने ए गर्नु थालिहाल्छ। अघिसँग खेले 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 काखमा चाहिँ मजाले सुत्यो कि जस्तो भुइँमा राखेको त्यस्तै रुन थाल्यो होइन। अनि अब कस्तो आफ्नो सुतौँ भन्थेँ, आमाम छैन भएन। अनि हेमनहरू चाहिँ भर्खर निस्किनु आँट्नु भयो हो, अहिले 4 बज्नु आँटिसक्यो, भर्खर निस्किनु आँट्नु भयो। बहिनीहरू ढिलो गऱ्यो नि त, बहिनी काममा जान्छ नि त होइन, अनि उसलाई आउनु अलिक ढिलो भयो अरे, त्यही भएर चाहिँ भर्खर निस्किनु। तर कोही बात छैन, अहिले त 7 बजीसम्म उज्यालै हुन्छ। अब कहाँ जाउँ भएर छ म, रेखा भोलि चाहिँ जान्छु होला हौ। नानी चुपो लाग्यो कि के गर्दैछ भनेको छ नि, सुतेछ मजाले, यस्तो छ काखमा चाहिँ सुत्छ अब हो, के भन्नु अब, कस्तो अप्ठ्यारो गरेर सुतेको अब बेलामा सुताउँछु मजाले। अब नानी सुत्यो, अब म पनि सुत्छु एकछिन हो। अनि अब घरमा पनि कोही छैन हो, अनि मलाई अब निन्द्रा पनि लागिरहेछ आँखामा होइन। अब म सुतेको, अब हेरौँ है म कति घन्टा सुत्दो रहेछु। अहिले 4:07 भयो होइन, यहाँनिर सुतेँ बल्ल बल्ल। अब म पनि सुत्छु कति घन्टाको लागि हेरौँ है। अहिले चाहिँ हेमन्त र बहिनी आइसक्यो होइन। अनि यहाँनिर चाहिँ बसेर चाहिँ मजाले भुइँमा ड्याममै फेनको हावा खाँदै चिया खाँदैछ।
Good evening everyone.
मतलब पुरा उयो रहेछ। आमामामामामामा नडर भन्छु कोही त। अब हुन्छ नि, अब एउटा कोही नयाँ के अरे नानी हुन्छ नि कि नयाँ जग्गा आएको छ, एकदम चुपचाप चाहिँ बस्छौँ होइन। बाफ रे बाफ, ए त शिवराज, ए शिवराज इधर आओ तो, इधर आना शिवराज। पुरा घर छान्दैछ,
अहिले यसको चारटा खुट्टा भएको छ अहिले।
पुरा घर उयो गरेछ। ए चिनी थियो उसमा चाइमी?
ठिक है, बढ़िया है।
हाँ सामान नहीं उतना, हम लोग फालतू सामान सब फेंक देते हैं। शिवराज इधर आओ ना।
तो हाँ, मैले ये सब थोड़ा बहुत नजर भी आ रहा है।
के रे?
भाग जैती घरो भाग जैती।
सामान घर में कर रहे थे, अभी हम ये लेके लिए, तो कल सब हम ही लेके लिए।
त्यो कथी लेला उठा के
तर एउटा सामान चाहिँ बिर्सेर आएछ मान्छेले, अब चाहिँ के गर्ने हो नि सामान।
निकाल के रखे थे सामने हड़बड़ी में, इसीलिए हम बोल रहे थे ना ज्यादा फोन मत कीजिए मेरे को।
बाप रे बाप,
हड़बड़ी में यही गड़बड़ी होता है, कुछ ना कुछ गड़बड़ होता ही है।
नहीं छूट गया, अब उसको लाने के लिए जाना ही पड़ेगा।
नक्सा में ढूंढ लीजिए, अगर नहीं मिला तो बागो चले जाइए कल। अहिले चाहिँ म यस्तो भएको छ, आकाश रातो एकदम। अहिले चाहिँ म दुबो टिप्नु आएको छु यहाँनिर हो, किनकि अहिले राति भराइ चाहिन्छ दुबो। कितना 20?
नहीं पिसाएगा।
कितना थियो?
लाठी का साइज देख लेते ना।
हेर मेरो साथीहरू हेर्नु देख्यो।
कौन सा दूध तोड़ रहे हैं?
ए दुबी,
इसका मूड़ी तोड़िए ना, ऐसे ऐसे बस हो गया।
अरे वो कर दी हूँ इसको।
पिसाएगा ये
लो
धोआ के।
तुम तो नहीं करोगी ना?
अरे हम कल बोले ना 4 बार, भैया भी बोले खुशी से 4 बार खाएंगे।
यस्तो त मान्नु।
जितने बार खाएंगे ना उतने बार उसका आयु घट जाए। हाँ, 5 दिन जिएगा वो, 2 दिन जिया बस परलोक चल जाए। चढ़ जाता है ना, उसके बाद नहीं गुजर जाने के बाद ही उतरता है, बात याद रखिए।
हाँ
और दूसरा चढ़े पर दूसरा चढ़ सकता है। सिंदूर अच्छा चीज ऐसा होता है ना कि वो चढ़ा लेने के बाद फिर उतारने में ना मुस्मात का काम होता है जो उतारता है।
लो हो जाएगा, इतने से हो जाएगा। शिवराज बाप रे बाप। म चाहिँ अहिले फुल टिपेको छैन, अहिले फुल चाहिन्छ नि त हामीलाई होइन। अनि आमा छोडेन नि, बहुत मजा आ रहा है इसको।
ये लाइन जट बन गया है, भागेगा।
एक्लै छोड्नु न भगवान्, एक्लै छोडेको थिएँ कि म गएर रोडमा गएर त कुद्दै रहेछ हो गाडी झन्डै यति स्पिड आएको त्यतिखेरै।
बारिश हो रहा है, बैंक का कोई ऑर्डर में गया, उसका अलग से पैसा मिलेगा आपको 2500।
के गफ गरेको आमामामा खाली भए।
मै गरिदिउँ कि क्या?
अहिले चाहिँ हामी रेडी गर्छु। बहिनीले चाहिँ अहिले चाहिँ मेरो लागि चाहिँ उयो बनिँदैछ होइन, तर यो हेवानले चाहिँ नि यस्तो केही सामान अलि यस्तो यहाँ यता उता जगाड गर्नुपर्नेछ मैले होइन, केही सामान पनि लिएन छ हो। धन्न के अरे यताउता उयो गर्दैछु हो। त्यो चाहिँ अहिले हामी बहिनीले मलाई उयो बनिँदैछ के अरे खोइँचा के पो क्या उसको केचुवा बन्नुलाई हुँदैन, के चाहिँ देख्दा
केचुआ। क्या देख रहे हो बेटू, बताओ। गिरता पड़ता रहता है सच में, किस दिन ये गिरता पड़ता छोड़ेगा समझ में नहीं आता है।
म त यता सब्जी बनाउँदैछु कि मेरो यताको डिपार्टमेन्ट छ, आलु र पनिर फ्राई गरिसकेँ, मसला यता फ्राई गर्दैछु, उता मटर छ, अनि यहाँ क्रिम र यो छ, यसरी दुध र बटर छ। क्रिम पनि लिनुपर्ने थियो तर क्रिम थिएन, त्यही भएर दुध लिएर आएको मैले।
गौर और वहाँ के आसपास का लेकिन वाला सामान वो सब बहवा दीजिएगा नदी में, न तो नहर में।
अब हालेर फटाफट बनाइदिन्छु।
कौवा बोलने से पहले नदी नहर यानी कि जो छोटा मोटा ये जो होता है ना लेक।
नहीं है इधर।
हम कर देंगे।
आप नहीं है, कैसे करेंगे? आप चल जाएंगे कल
क्या कौवा बोलने से पहले जाना हाँ, कौवा बोलने से पहले परसों परसों,
कल सुबह ही सुबह करना है ना, काले बोरे ना, परसों भोरे।
परसों सुबह।
हाँ
हाँ ठीक है, देख लो।
परसों बोले गौर फंसै छै ना, जे गौर बनते से फंसते,
मैं कैसे करूँगी अब?
अभी फिर अभी तो नहीं करना है ना, परसों करना है।
नहीं तो गाछ वृक्ष
परसों में नहीं बहुत टाइम है, 12 बार 24 बार 48 36, बहुत घंटा है अभी।
अब मैं बर्तन वही मैं सोच रही हूँ। दिया जलाउने पनि त्यो यत्रो हान्डी पनि नलिआएछ। अब इसलिए वो चाहिए, मुझे पता है वो सूता कहाँ से लाऊँ मैं?
कौन सा सूता कच्चा था का तो
वो कच्चा धागा ना, हाँ वो वाला सूता नहीं है ना।
सबै छिटो गरेर अघिदेखि हिचकिलाएको मेरो उयो ग्यास बन्द गरिदिनु।
एक काम कीजिए, धागा दे दीजिए, छोड़ दीजिए, कर लीजिएगा।
चावल भयो, ल बंद कर दीजिए।
उसको बोरा तो है लेकिन बोरा गन्दा छ। अब चाहिँ हाम्रो यो बन्ने होइन आधा उधा। अब चाहिँ बहिनीले चाहिँ मेरो लागि चाहिँ गौर पुसिदिन्छ होइन, त्यो जो चाहिँ हुन्छ हल्दी। अब खास गरी हल्दी चाहिँ त्यो गोटा हल्दी चाहिन्थ्यो हो, अब त्यो गोटा हल्दी छैन, त्यही भएर अब यही हल्दी हुन्छ।
इसको थोड़ा फाड़ लीजिए, इसको थोड़ा सा फाड़
गोल होइन कैसा अजीब लग रहा है
यो गर्नु टाइम लाग्छ।
न भयो।
उयो
अगाएको छ हौ, अगाएको छ। फुल नै परेको है, फुल नै पिसे।
फाड़ दीजिए के साथ
दाल बनियो। चाहिँ हाम्रो सबै काम सक्यो होइन। अब चाहिँ यो बनिँदैछ भात। अब लास्ट चाहिँ यो के अरे भात बनिसकेर चाहिँ यो चाहिँ हेमनको भात बनिँदैछ हो।
अहिले नहेरी अँ भन्छस्।
भात अब बनिसकेर चाहिँ त्यो उयो ग्यास पुछपाछ गरेर फेरि अझै चाहिँ भोलि चढाउनु लागि उयो के अरे खजुरी मतलब ठेकुवा र उयो बनिन्छ। यो के अरे नामै आउँदैन हौ। के नहीं सोना है? हाँ नहीं सोना है। अनि हेमन चाहिँ नानीलाई दुध खाँदैछ, डब्बाको दुध मजाले खाँदैछ नि। आया अझ बेसी जस्तो मेरै दुध खान्छ कि, तर उयो के अरे आज चाहिँ बेसी हतार भयो क्या, म यता र उता कुद्नु परेछ, त्यही भएर चाहिँ डब्बाको दुध खिलाएको। क्या हुआ? हाँ यहाँ चाहिँ बाउ छोरा बात गर्दैछ।
छोरा के हेरेको मलाई याद आउँदै थियो होइन मलाई?
अनि मैले त सिम्पल मेहेन्दी लगाएँ।
आउनु आउनु भन्नुहुँदै थियो होइन तपाईँ? लु म आइसकेँ नि त।
सबैले हेर्दैछ
म आइपुगेँ त, यता यता म आइपुगेँ।
होइन, गइदियो फेरि कहाँ पसेको।
के छ आमाले भक्कु रुलायो होइन, भक्कु रुलायो,
कसैको बदमासी खतमै भएको छैन। हुन्छ नि मान्छे नयाँ नयाँ जग्गा आयो भनेर अलिकति हुन्छ नि।
भक्कु रुलायो। म आएर हिसाब लान्छु नि सबैलाई छोरा, म पुरा हिसाब लिन्छु नि ल, पुरा हिसाब लिन्छु। किन रुलाएको, के भनेको, के गरेको, किन के गरेको भनेर सोध्छु नि त म ल।
नींद नहीं लगा शिवराज? नींद नहीं लग रहा है?
अहिले छिटो छिटो ठुलो भइरहेको
अनि म चाहिँ नि के अरे सोमबार मङ्गलबार घर जानु थिएन, त्यो दिन मन्दिर गएर अनि उता चाहिँ घर जाने भनेर सोचेको थिएँ। अनि नानीको फेस पनि त्यतिखेर रिभिल गर्ने भनेको थिएँ, तर चाहिँ यस्तो के भयो भन्दाखेरि चाहिँ उता हाम्रो उता सिलगढी घरमा चाहिँ उयो गरेको छ नि त होइन, उहाँ घरमा चाहिँ पेन्टिङ भनेको छ, घरको कलर चाहिँ गरिसकेको छैन अरे, मतलब रुमहरू सबै भइसक्यो तर बाहिर चाहिँ गरेको छैन अरे। त्यही भएर चाहिँ अब फेरि म गयो भने अब के त पुरा उयो हुन्छ नानीसँग यताउता, त्यही भएर चाहिँ हेमाले भन्नुभयो अलिक एक दिन अझै बस्नु यहाँ, अनि त्यहाँदेखि अलिक पछाडि फेरि म लिनु आउँछु भन्नुभयो हो। अब त्यो कतिखेर कहिले हुन्छ त्यो थाहा छैन होइन, बेसी होइन एक दुई दिन, अब एक दिन भन्दाखेरि नि त्यही 4-5 दिन जस्तो होला हौ सायद नि भयो। अनि त्यहाँदेखि चाहिँ त्यतिखेरसम्म काम घरको काम सकिसक्छ, अनि त्यतिखेर चाहिँ लिनु आउनुहुन्छ मलाई। अनि त्यतिखेर फेरि जाने, अनि त्यो दिन जुन दिन हेमन आउनुहुन्छ त्यो दिन हामी मन्दिर जाने, उता मन्दिर, अनि त्यही दिन फेस रिभिल गर्ने। मतलब यही हप्ताभरिमै भइहाल्छ, यो हप्ताको लास्ट लास्टमा भइहाल्छ है बुढा। तपाईँहरूको इच्छा छिट्टै पुरा हुँदैछ, के अरे टेन्सन नलिनुहोस् होला। हुन त अब सबैको नानी एउटै हुन्छ होइन, मेरो नानी पनि जस्तो अरूको नानी हुन्छ त्यस्तै हो, तर पनि अब मेरो चाहिँ एउटा मनमा यो थियो होइन, भाकल जस्तो थियो कि म मन्दिर जान्छु, भगवान्को दर्शन गर्छु, अनि त्यही दिन चाहिँ नानीको फेस पनि रिभिल गर्छु भन्ने मेरो मनमा थियो होइन। त्यही भएर चाहिँ मैले अहिलेसम्म नदेखाएको नानीको फेस, त्यस्तो नराम्रो केही नगर्नु होला कि मेरो नानी यस्तो उस्तो भनेर होइन, त्यस्तो केही छैन हो। बस मैले एउटा भाकल जस्तो राखेको थिएँ, त्यही भएर त्यही पुरा गर्नु आँटेको, त्यही भएर चाहिँ। ओइ गिर्जा कहाँ चल रहा है? 1.5 वर्षको नानी यति साह्रो। अघि यहाँ भाउजूले नि हेरेर भन्दै थियो कति साल त्यो त आमामा हेर्दा यत्रो यत्रो छ त कस्तो उयो भन्दै थियो।
बहुत मजबुत है।
बहुत मजबुत है। अनि यहाँ चाहिँ बहिनीले चाहिँ बनाउँदैछ ठेकुवा भोलिको लागि, किनकि मेरो हातमा मेहेन्दी लागिरहेछ। आमामा के छिटो बनाइ पनि सक्यो लु, जल्दी जल्दी। तब ज्यादा नहीं हुआ? हो गया, ज़्यादा मत बनाओ।
ये हो चुका है, उसको तो बनाना ही है।
ए मेरो हातमा मेहेन्दी लागिरहेछ नि, त्यही भएर हो छिटो खाएर सुत्ने भनेको कहिलेको ढिलो भइसक्यो। अनि मेरो
बहिनीको फोन आयो, बहिनीले दिनु त
रुचि टू।
दिइहाल्नु नि।
अनि त्यहाँदेखि के भन्छ, यसो न मेरो हातमा यो छ हौ मेहेन्दी छ, दिइहाल्नु नि तपाईँ। अनि मेरो कान्छी बहिनी चाहिँ वहाँनिर के अरे कुमार बहिनी घर गएको छैन, यहाँ घर छेउमै, किनकि अब यहाँ चाहिँ अब के अरे अलिक जग्गा कम्ती पऱ्यो सुत्नु लागि, त्यही भएर चाहिँ हो, त्यही भएर अहिले त्यो छैन घरमा। त अब चाहिँ हामी सुत्न आँटेको होइन, भोलि बिहान छिटो उठ्नु छ हो। अनि यहाँ मेरो मेहेन्दी चाहिँ यस्तो लाग्यो, छिट्टै धोइहाल्यो, किनकि नानी पुरा उयो गऱ्यो नि त, रुयो नि त हो, त्यही भएर चाहिँ हो। अन्त भएर सुत्नु लागि पुरा रुको रहेछ, अनि सुत्यो मजाले नानी पनि। अब अहिले 10:30 बज्दै होला, अब 10 10:30 जस्तो भयो होला। अब रातिको कति बजी सुत्छ भने उठ्छ भने के हुआ?
के भयो?
त हुन्छ गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पर्यो होला, मन पर्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye everyone. होइन शिवराज, हाम्रो शिवराज महाराज। नींद नहीं लग रहा है।
देखो हातमा किरा हुन्छ नि, देखो किरा नथिए।